अब चाहिँ हामी ओपेरा हाउस जानको लागि रेडी भयौँ। अब हामी ओपेरा हाउस जान्छौँ। ल, अब यो चाहिँ हाम्रो आजको आउटफिट। बिमा आऊ त। यो चाहिँ हाम्रो आउटफिट अफ the day. चाहिँ अब म्युजियम स्टेसनबाट ट्रेन लिएर ओपेरा हाउस जान्छौँ। त्यहाँ गएर हेर्नु पऱ्यो के कस्तो छ रमाइलो। अनि त्यसपछि चाहिँ हामी आज चाहिँ ओपेरा हाउस मात्रै हुन्छ, अनि बेलुका कता खान जान्छ होला। त्यसपछि चाहिँ हामी फेरि फर्किन्छ, अनि भोलि चाहिँ हाम्रो छुट्टै प्लान छ। अब म भिडियो चाहिँ ओपेरा हाउस गएपछि कन्टिन्यू गर्छु। Till then bye guys. कत्रो ठुल्ठुलो बुलेट हो, my God. Sydney राम्रो लाग्यो कि मेलबर्न राम्रो लाग्यो पुरो?
सिडनी राम्रो लाग्यो।
सिडनी राम्रो लाग्यो? फ्रेङ्कली भन्दाखेरि सिडनी राम्रो लाग्यो।
तर बस्न चाहिँ मलाई चाहिँ त्यतै बसेको मजा होइन, आफ्नो घर जस्तो फिलिङ हुन्छ मेलबर्न चाहिँ। राम्रो चाहिँ यहाँ राम्रो लाग्यो।
मलाई चाहिँ दुइटै not bad. जता बसे नि म त राम्रो लाग्छ मलाई त जता बसे पनि। तर म त धेरै समयपछि आफ्टर लङ टाइम सिडनी आएको, धेरै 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 लामो समयपछि अर्कै लागिरहेको मलाई। हामी चाहिँ अब ओपेरा हाउस आउन लाग्यौँ।
ओ, हार्बर ब्रिज। हेर क्रुज कत्रो है, आमामामामा, फर्स्ट टाइम देखेको नि त त्यत्रो। मेलबर्नमा त सानो खाले।
ऊ त्यो क्रुज भने त्यो हार्बर ब्रिज होइन, त्यहाँ जाने होइन हामी?
अहिले
कसरी जान मिल्छ मिल्दैन त्यहाँ?
मिल्छ त्यहाँबाट हिँडेर।
हो, पहिला ओपेरा जाऊँ न त, पहिला ओपेरा जाऊँ। ओपेरा गएर यसो हल्का सल्का फोटो खिच्छौँ, यस्तो भिडियो सिडियो बनाऊँ।
हार्बर ब्रिज चढ्नुपर्छ क्या एकचोटि।
हार्बर ब्रिज चढ्ने, म त चढ्न सक्दिनँ।
माथि चढ्ने भनेको होइन।
ए आमा, आमा, आइसक्रिम खाने।
अहिले पर्दैन।
अहिले फर्किँदा खाने ल। के हो त्यस्तो त्यहाँ बाजे त नेपालको जस्तो।
अघोरी बाबा जस्तो।
अघोरी बाबा जस्तै खान्थे बाजे त।
If you want a photo with us guys, you're quite welcome. This is time for photo shoot. People need for photo. You guys want a photo? Come sit down here. Come sit down, relax. We just have a quick break before we do that. We have a photo shoot.
Harbour bridge सबै दामी देख्यो है। अनि त्यहाँ ओपेरा हाउस, हार्बर ब्रिज, ओपेरा house यही हो। हामी चाहिँ अब आइसक्रिम खानु पर्यो भनेर आइसक्रिम किन्न लागेको। मान्छेहरूको भिड छ आइसक्रिम किन्नलाई। गड। म चाहिँ त्यो पेसन फ्रुट खानु पर्यो। बुढोले चाहिँ त्यो कुकिज खानुहुन्छ because बिरामी हुनुहुन्छ, त्यही भएर।
Else? That's it.
मेरो आइसक्रिम। हामीलाई चाहिँ लास्टै भोक लाग्यो, त्यही भएर अब हामी नेपाली रेस्टुरेन्ट आएको।
के खानु पर्यो भनेर। तर बिउ यहाँ देखा त।
चिकन त्यस्तो झोल मोमो खाने।
हुन्छ, अनि ऊ पनि खानु, चटपट पनि।
हो, के खाने भनेको?
हामी गएको रेस्टुरेन्ट चाहिँ बन्द रहेछ के, यस्तो रिस उठ्ने नि। अब हामी फेरि अर्को रेस्टुरेन्ट हेर्दैछौँ। स्याहार लाग्ने यार। अब अर्को रेस्टुरेन्ट कहाँ हो? मेरो बुढो खोज्दै हुनुहुन्छ कता खाने नेपाली रेस्टुरेन्ट भनेर। मलाई चाहिँ मोमो र चटपट खान मन लागिरहेको थियो। फेरि अर्को रेस्टुरेन्ट हामी खोज्दै खोज्दै राम्रो रहेछ। हामी चाहिँ फेरि बाहिर निस्किन लागेको, अब यसो सिटी नाइट भ्यू हेर्नु पऱ्यो भनेर हामी चाहिँ बाहिर निस्किन लागेको हो। अनि हामी चाहिँ आज होइन, अब चाहिँ थाई फुड खान जान्छौँ। थाई फुड खान्छौँ, अनि त्यसपछि फेरि हामी ओपेरा हाउसको त्यो नाइट भ्यू हेर्न जान्छौँ, होइन बुढो? हामी चाहिँ यो वामुन थाई टाउन रेस्टुरेन्ट हामी खानलाई अब हामी त पस्छौँ। हामी चाहिँ मेनु हेर्दैछौँ यहाँ। म चाहिँ यो पात थाई खाने भयो, अनि बिमु चाहिँ यो फ्राइड राइस, अनि हामी चाहिँ यो क्र्याब ट्राई गर्ने कि भनेर सोचिरहेको, तर अब we are still confused.
यस्तो क्र्याबको Meet हुँदो रहेछ।
You want try?
खै, यसो बनाउने हो कि फेरि?
यहाँ श्रिम्पको पनि छ नि त, श्रिम्पको पनि रहेछ बिमु। हाम्रो चाहिँ यो फर्स्ट अर्डर चिकन खाऊ कि तपाईँ पनि कस्तो छ टेस्ट गर त। हाम्रो चाहिँ यो फर्स्ट टाइम ट्राई गर्दै थाई फुड, let's see कस्तो हुन्छ। How is it? कस्तो छ? मिठो छ? ओके, पास भयो। अब म पनि खान्छु। हाम्रो नेक्स्ट खानेकुरा चाहिँ यो चिकन फ्राइड राइस। अब हेरौँ कस्तो हुन्छ। ल खाऊ त म। यो चाहिँ हाम्रो नेक्स्ट खानेकुरा स्टिर फ्राई नुडल, पात थाई, अनि यो fried rice.
पात थाई।
How is it बिमो? कस्तो छ? मिठो छ? बिमोलाई चाहिँ नेपाली भन्दा खानेकुरा भन्दा पनि यो मिठो लाग्यो अरे। मलाई पनि साह्रै मिठो लाग्यो। हामी चाहिँ खाएर निस्केको हो, मिठो लाग्यो हामीलाई त है बिमो? खान नसकेर टेकअवे गरेर लिएर आएको।
धेरै मगाइयो नि त।
अँ, धेरै मगाइयो,
खान सकिहालिन्छ भनेर मगाइयो।
त्यही भएर अलि धेरै भएर टेकअवे गरेर खाऊ। अहिले फेरि राति 2-3 बजे भोक लाग्छ हामीलाई।
एकजनालाई ठ्याक्कै पुग्ने छ।
अँ, एकजनालाई पुग्छ यो मजाले। अब अहिले खान्छौँ कि होटलमा चाहिँ मिनी फ्रिज छ सानो, त्यहाँ गएर राख्छौँ। अब कि भोलि बिहान खान्छौँ कि अहिले राति 3-4 बजीतिर भोक लाग्यो भने फेरि खान्छौँ। लास्ट थाकेँ हिँड्दा हिँड्दा। अब कता जाने बुढो?
सिधै टाउन हलै पसेको अब बाटो।
अब हामी चाहिँ टाउन हल जान्छ, यसो यसो घुम्छ, अनि त्यसपछि फेरि होटल फर्किन्छौँ हामी। भोलि फेरि हामीलाई उता क्रुज चढ्न जानुपर्ने छ।
ठ्याक्कै मेलबर्न सेन्ट्रलको चोक जस्तो क्या है त्यो।
अँ,
सेम।
मेलबर्न जस्तो लागिरह है। हामीले चाहिँ अब तातो लुगा लगायौँ, अब हामी फेरि कोग्रा जान्छौँ। अनि म पहिला बसेको ठाउँ आइपुगेँ। My God, LD पनि त्यही रहेछ, केही चेन्ज भएन त।
यहाँबाट राइट लाग्ने होइन?
अब यहाँ सिधै जाने हो।
सिधै हो र?
होइन, यतापट्टि होइन र, यो बाटो हो।
अँ, यता हो, त्यही त।
अँ,
अनि त्यहाँबाट कट्नु पऱ्यो नि।
यताबाट कट्दा नि भयो नि, जताबाट कट्दा नि भयो नि। म बस्ने बिल्डिङ त चेन्ज भएछ गाइजहरू, यस्तो बनाएछ है पछाडिपट्टि हो।
त्यो पछाडिपट्टि यहाँ पार्किङ थियो क्या अब।
अँ, अनि यो के बनाएछ है?
यतापट्टि छ नि एउटा रोड थियो। अँ, त्यही हो।
अनि त्यो उसलाई अस्लिसा हो कि अस्लिसा स्कुल लिन जाँदा कताबाट सिधैबाट कता जान्थ्यो क्या है।
यताबाट, यताबाट सिधै हो। त्यो बाटोमा उयो घर बनेछ।
अँ, धेरै चेन्ज भइसक्यो नि है, यत्रो भयो अनि 6-7 वर्षै भयो होला। अनि ल अब जाउँ। यता पछाडिबाट देखिन्छ त त्यो घर हाम्रो देखिँदैन होला। ल जाउँ।